अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत टीकाको तेस्रो दिन आज पनि मानेजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका र जमरा लगाउने क्रम जारी रहेको छ। आश्विन शुक्ल पक्ष द्वादशीका तिथिका दिन आज मानेजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउन टाढा रहेका मावली, माइत र ससुराली लगायत नाता सम्बन्धका मान्यजनसँग टीका लगाउन जाने प्रचलन रहेको छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजया दशमीका दिनदेखि शुभ भएको टीका र जमरा लगाउने क्रम पूर्णिमासम्म जारी रहने गरेको छ। यता दशैं मनाएर काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने यात्रु सवारी साधनको संख्यामा समेत वृद्धि हुँदै आएको छ। महानगरीय प्रहरी महाशाखाका अनुसार घटस्थापनादेखि अष्टमीसम्म दशैं मनाउन घर गएका यात्रु दशैंको टीका लगाएर उपत्यका भित्रिन थालेका छन्। भोलिदेखि सरकारी कार्यालय खुल्ने भएका कारण गाउँ पुगेका सर्वसाधारण र कर्मचारीहरू सहर फर्किने क्रम पनि सुरु भएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा साइतको टीका घरमा लगाइसकेपछि आफन्तहरूकोमा जाने क्रमसँगै सडकमा सर्वसाधारणहरू सवारी साधन कुरेर बसिरहेको देख्न सकिन्छ। आज पनि असत्यमाथि सत्य र आसुरी शक्तिमाथि देवी शक्तिको विजयको प्रतीक रूपमा मनाइने विजया दशमीको बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। यसैले आजको दिनलाई विजयको प्रतीक रूपमा पनि लिइन्छ। आज गुरु पुरोहित, हजुरबुवा, हजुरआमा, पिता, माता, मानेजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिई मनाइने गरिन्छ। हरेक वर्ष असोज शुक्ल एकादशीका दिन गरिने खड्क जात्रा हिजो काठमाडौँको असनमा निकालिएको छ। असनका तुलाधार समुदायले कल पूजा साथै खड्क जात्राको कार्यक्रम गरी दशैं मनाएका छन्। काठमाडौँ महानगरपालिका 27 असनमा तुलाधार समुदायले आफ्नो कुल देवताको घरमा भेला भएर एक आपसमा दशैं मनाउने गर्छन्। कुभिन्डोमा दैत्यको चित्र बनाएर प्रतीकात्मक रूपमा त्यसलाई काटेर आसुरी शक्तिको नाम गरेर दशैंको टीका लगाउने परम्परा रहेको स्थानीय उद्यमी ज्ञानेन्द्र रत्न तुलाधारले बताउनु भएको छ। सधैँजसो व्यापारिक कार्यमा व्यस्त रहने असन क्षेत्रमा स्थानीय बासिन्दाले एकादशीका दिन अग्रजका हातबाट टीका तथा प्रसाद ग्रहण गर्ने आफन्त नातागोता बोलाएर रमाइलो गर्ने गर्छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आफूले पाएको पदको सम्मान हुने गरी काम गर्ने बताउनु भएको छ। हिजो बैतडीको मेलौली स्थित एमाले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री भण्डारीले पदसँग नेता, कार्यकर्ता र मतदाताको रगत पसिना जोडिएकाले सबैको अभिभारा पूरा गर्ने गरी काम गर्ने समेत बताउनु भएको छ। उहाँले वर्तमान सरकारलाई सफल बनाउने सबै नेता कार्यकर्ताहरूलाई सहयोग गर्न समेत आग्रह गर्नुभएको छ। जनताको आग्रहमा आएका योजना कार्यान्वयन गरिने मन्त्री भण्डारीको भनाइरहेको छ। मन्त्री भण्डारीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको निवर्तमान सरकारले एकलौटी ढंगबाट बजेट ल्याएको बताउँदै प्रचण्ड नेतृत्वको सरकारले एमालेसँग कुनै समन्वय नगरी बजेट पारित गरेको जिकिर गर्नुभएको छ। मन्त्री भण्डारीले उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने गरी विकास निर्माणका योजना ल्याउनु पर्नेमा समेत जोड दिनुभएको छ। विजया दशमीको घटस्थापनादेखि नेपालगञ्जका विभिन्न स्थानमा स्थापना गरिएका दुर्गा भवानीका सयौं मूर्तिहरू बाँके कन्दी स्थित राप्ती नदीमा विसर्जन गरिएको छ। नेपालगञ्जका विभिन्न स्थानबाट उठाइएका दुर्गाका मूर्तिहरूसहित जुलुसहरूले बाजागाजा सहित विभिन्न नारा लगाउँदै राप्ती नदीमा पुगेर हिजो साँझ विसर्जन गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका र सो वरिपरिका क्षेत्रमा राखिएका 300 बढी मूर्तिलाई जुलुस सहित नदीमा लगेर विसर्जन गरिएको छ। ती मूर्तिहरूलाई नदीमा बगाएर विसर्जन गरिएको हो। त्यसअघि नेपालगञ्जका विभिन्न स्थानबाट उठाइएका दुर्गाका मूर्ति सहित जुलुसहरूले बाजा गाजा सहित विभिन्न नारा लगाउँदै नगरका विभिन्न ठाउँमा परिक्रमा गरेर राप्ती नदी लगी विसर्जन गरिएको छ। ट्रक, ट्रली लगायत विभिन्न सवारी साधनमा मूर्ति राखेर प्रसाद वितरण गर्दै मूर्तिलाई राप्ती लगिएको हिन्दू समुदायका अगुवा नन्दलाल वैश्यले बताउनु भएको छ। उहाँले बाँके जिल्लाका सहर तथा ग्रामीण क्षेत्रमा स्थापना गरिएका दुर्गा मूर्तिलाई राप्ती नदी र मानखोलामा लगेर सेलाइएको बताउँदै जुलुसमा जय श्री राम शक्ति दलका युवाहरूले लाठी प्रदर्शन गरेको बताउनु भएको छ। घटस्थापनाको दिनदेखि स्थापना गरिएको दुर्गा मूर्तिको 9 दिनसम्म विशेष पूजापाठ गरी दशैंको भोलिपल्ट सेलाइने परम्परा रहेको छ। दुर्गा मूर्तिमा विशेष गरी 9 दिनसम्म दुर्गा सप्तमीदेखि पाठ गर्ने गरिन्छ। नवमीका दिन विशेष पूर्णाहित गरी पूजापाठ गरिन्छ। मूर्ति विसर्जनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नेपालगञ्ज र राप्ती नदी छेउमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। सुरक्षाका लागि 1000 बढी प्रहरी परिचालन गरिएको स्थानीय प्रशासनले जनाएको छ। झापामा हिजो भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। कमल गाउँपालिका 2 जना तथा मेचीनगर नगरपालिका 1 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत मेचीनगर 7 मा प्रदेश नम्बर 101017 प 744 नम्बरको मोटरसाइकलले साइकललाई ठक्कर दिँदा साइकल यात्री मेचीनगर 7 का 50 वर्षीय बिगेन राजवंशीको ज्यान गएको प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभएको छ। सो दुर्घटनामा मोटरसाइकल चालक मेचीनगर 6 का 20 वर्षीय अभिषेक लिम्बू र मोटरसाइकलको पछाडि रहेका 21 वर्षीय रमेश श्रेष्ठ घाइते भएका छन्। घाइतेको बीएनसी अस्पताल बिर्तामोडमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै कमल अमलडाँडी स्थित पूर्व पश्चिम राजमार्गको 27 प 3513 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा शिव शताक्षी 7 का 33 वर्षीय अनिल कुमार लिम्बू र 20 वर्षीय सोमराज लिम्बूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अब बाँकी समाचार। डडेलधुराको पोखरामा 14 वर्षीय किशोरीको हत्या आरोपमा 58 वर्षीय टेकबहादुर भण्डारी पक्राउ परेका छन्। गत शनिबार डडेलधुराको पोखरा बजारमा मृत फेला परेकी 14 वर्षीय आरती भट्टराईको हत्या आरोपमा स्टेसनरी व्यापारी भण्डारी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जानकारी दिएको छ। डडेलधुरा प्रहरीका प्रमुख तथा प्रहरी नायब उपरीक्षक सुगन्ध श्रेष्ठका अनुसार भण्डारीले भट्टराईको हत्या गरेको स्वीकार गरेको बताइएको छ। घटनास्थल नजिकै भण्डारीको पोखरा बजारमा भण्डारी पुस्तक एन्ड स्टोरी पसल रहेको छ। पसलभित्र आवेगमा आएर भट्टराईको घाँटी थिची हत्या गरेको भण्डारीले स्वीकार गरेको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाले बलात्कारपछि हत्या भएको जिकिर गर्दै आएका छन्। 14 वर्षीय किशोरी भट्टराई 15 गते बेलुकी 4 बजे घरबाट धान कुटाउनका लागि बजार नजिकैको मेलमाका लागि गएको बताइएको छ। भण्डारीले तुफान डाँडामा मदिरा सेवन गरेको अनुसन्धानबाट खुलेको छ। मदिरा सेवन गरेर पोखरा फर्किएका उनले पसल अगाडि राखेको आरतीको शव व्यवस्थापनको प्रयास गरेको समेत देखिन आएको प्रहरीले जनाएको छ। देशका लुम्बिनी, सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा पश्चिमी वायुको सामान्य प्रभाव र कोशी, मधेस र बागमती प्रदेशमा आंशिक प्रभाव परेकाले मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने समेत महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जनाइएको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। कोशी प्रदेश र गण्डकी प्रदेश पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्।
निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गर्न लागेको बताइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजवाहक फ्लाई दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध विमानस्थलमा उडान गर्न लागेको बताउनु भएको छ। यी तीनवटै एयरलाइन्स न्यायिक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेको र सोही अनुरूप उडान तालिका बनाइएको विमानस्थलले जनाएको छ। फ्लाई दुबईले आगामी कार्तिक 24 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान गर्ने बताइएको छ। कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो। हप्ताको सातै दिन फ्लाई दुबईले भैरवा र भैरवा काठमाडौँ दुबई उडान गर्न लागेको समेत विमानस्थलले जनाएको छ। महाप्रबन्धक तिवारीले फ्लाई दुबईको विमान दुबईबाट दिउँसो 1:45 बजे भैरवा आएर 3:30 मिनेटमा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जाने उडान तालिका प्राधिकरणबाट अनुमति पाएको बताउनु भएको छ। यसैबीच फ्लाई दुबईको प्राविधिक टोलीले गौतम बुद्ध विमानस्थलको भ्रमण गरी सेवा सुविधाबारे जानकारी लिएकाले तयारीको कार्य अगाडि बढाउने महाप्रबन्धक तिवारीले बताउनु भएको छ। यस्तै जजिरा एयर कार्तिक 12 गतेदेखि पुनः उडान सञ्चालन गर्ने बताइएको छ। जजिराले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्न समेत कार्यतालिका तय भएको जजिराको विमान बिहान 7:30 भैरवा आएर 8:30 कुवेत उड्ने तालिका प्राधिकरणबाट अनुमति पाएको विमानस्थलले जनाएको छ। 2 वर्ष अघि 2059 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान थालेको थियो, तर विभिन्न समस्या देखिएपछि बीचमा रोकिएको थियो। अहिले कुवेतको जजिरा एयरवेज पुनः नियमित उडान गर्ने जानकारी दिएको छ। त्यसैगरी थाई एयर एसियाले छिटै गौतम बुद्ध विमानस्थल उडान गर्ने योजना बनाएको जनाइएको छ। उक्त एयरलाइन्सको प्राविधिक टोलीले केही दिन अघि गौतम बुद्ध विमानस्थलको भ्रमण गरेको थियो। प्राविधिक टोलीलाई विमानस्थलको तर्फबाट विमानस्थलको लक्ष्य उडान सञ्चालनका लागि आधारहरू जस्तै बनाएर विश्लेषण, अन्य अपरेसनसँग सम्बन्धित अन्य फाइदाहरूको विस्तृत जानकारी गराइएको महाप्रबन्धक तिवारीले जानकारी दिनुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि मुलुकभित्र अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। सन् 1958 जुलाई 4 मा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालन आएको थियो। सोही विमानस्थललाई विस्तार गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनाइएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा रहेको सेनाको उत्तरी बेसलाई लक्षित गरी ड्रोन आक्रमण भएको छ। सो आक्रमणबाट 4 जना सैनिकको मृत्यु भएको छ भने 60 जना भन्दा धेरै घाइते भएको इजरायलको रक्षा बलले जनाएको छ। स्थानीय समयअनुसार हिजो राति गरेको हो। हिजबुल्लाले हमलाको जिम्मेवारी लिँदै आईडीएफको गोलाली ब्रिगेडको प्रशिक्षक केन्द्रलाई निशाना बनाएको बताइएको छ। इजरायली सेनाले लेबनानमा हिजबुल्ला विरुद्ध आक्रमण तीव्र बनाइरहेको बेला यो हमला भएको हो। उत्तरी इजरायलको हाइफा सहरबाट 33 किलोमिटर टाढा रहेको बिन्यामिन नजिकैको आधार शिविरमा आक्रमण भएको इजरायली रक्षा बलले जनाएको छ। हिजबुल्लाहको मिडिया युनिटले गत बिहिबार इजरायली सेनाले दक्षिणी लेबनान र बेरुतमा आक्रमण गरेकोमा त्यसको प्रतिक्रिया स्वरूप यो ड्रोन आक्रमण गरिएको प्रतिक्रिया दिएको छ। इजरायली रक्षा बलका अनुसार ड्रोन हमला गत साँझ 7 बजे भन्दा पहिले नै भएको जनाइएको छ। इजरायली सञ्चार माध्यमका अनुसार सैन्य बेसभित्र एउटा डाइनिङ हललाई निशाना बनाइएको थियो। ड्रोन आउनु अघि खतराको संकेत दिने कुनै पनि साइरन नबजाउने इजरायली सेनाले सुरक्षा मापदण्ड अपनाउने समय नै नपाएको हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। बेल्जियममा आज भएको स्थानीय निकायको निर्वाचनमा दुई नेपाली मूलका उम्मेद्वार निर्वाचित हुनुभएको छ। बेल्जियमको राजनीतिमा नेपालीको नवीन छलाङ मार्दै 3 दशक यता नेपाली बसोबास गर्न थालेको यता पहिलो पटक प्रत्यक्ष चुनावी प्रतिस्पर्धामा नेपालीहरू विजयी भएका हुन्। दोस्रो पुस्ताको शानदार आगमनसँगै भविष्यको राजनीतिक बाटो उज्जवल बनेको छ। बेल्जियमको आज सम्पन्न स्थानीय निकायको निर्वाचन अन्तर्गत बुर्गे नगरपालिकाको सदस्यमा नेपाली दोस्रो पुस्ताको प्रज्ञा तिमल्सिना र लुभेन नगरपालिका सदस्यमा पहिलो पुस्ताका सूर्य ढकाल निर्वाचित हुनुभएको जनाइएको छ। निर्वाचनमा अन्य नगरपालिका र अन्य क्षेत्रमा 11 नेपाली पनि उम्मेद्वार बनेको भए पनि तिमल्सिना 778 र ढकालले 1074 मत प्राप्त गरी निर्वाचित हुनुभएको बताइएको छ। बुर्गे नगरपालिकाको सदस्यमा निर्वाचित तिमल्सिना सानो उमेरमा राजनीतिमा प्रवेश गर्नुभएको छ। उहाँ सबैभन्दा कम उमेरमा उक्त नगरको सदस्यमा निर्वाचित हुनुभएको छ। कास्की नेपालमा जन्मिनु भएकी सबैभन्दा कान्छी सदस्यको रूपमा निर्वाचित 25 वर्षीय प्रज्ञाले निर्वाचनमा सहयोग गर्नेहरूप्रति आभार प्रकट गर्नुभएको छ। उहाँका बुबा पूर्ण तिमल्सिना नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाली जनसम्पर्क समिति बेल्जियमका निवर्तमान सभापति एवं नेपाली विद्यार्थी संघ कास्कीका पूर्व सभापति हुनुहुन्छ। बेल्जियमको स्थानीय निर्वाचन यसपटक 45% को हाराहारीमा मात्र मत खसेको छ। गाउँपालिका, नगरपालिका सहित 581 स्थानमा भएको निर्वाचनमा सूर्य ढकाल सत्तारूढ पार्टीबाट लुभेन नगरपालिकामा विजयी हुनुभएको छ। अब खेल समाचार। आईसीसी महिला टी20 क्रिकेटमा हिजो भएको खेलमा अस्ट्रेलिया र इङ्ल्यान्ड विजयी भएका छन्। समूह ए को खेलमा अस्ट्रेलियाले भारतलाई 9 रनले हराएको थियो। अस्ट्रेलियाले दिएको एक रनमा 152 रनको लक्ष्य पछाएको भारतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 142 रन मात्र बनाएको थियो। त्यसअघि शारजामा टस जितेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले 8 विकेट गुमाएर 151 रन बनाएको थियो। यस्तै हिजो नै भएको समूह बीमा अर्को खेलमा इङ्ल्यान्डले स्कटल्यान्डलाई 10 विकेटले हराएको छ। स्कटल्यान्डले दिएको 110 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले कुनै पनि विकेट नगुमाई 10 ओभरमा लक्ष्य भेटाएको थियो। महिला टी20 विश्वकप क्रिकेटमा आज न्युजिल्यान्ड र पाकिस्तान बीच खेल हुँदैछ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।